यो कुकुर परेश मार्दा यति दुःख लाग्छ कि साथीहरू, झ्याउ पनि लाग्छ कि। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तै हो साथीहरू? अनि मेरो अगाडि पछाडि बाख्रा बाठा किन हिँडिरहेछन् त, त्यसको लागि भिडियो अन्तिमसम्म हेरिदिनु होला। के यो मायाले होइन त? सो हेलो एभ्रिवान, सबैजनालाई मेरो नमस्ते अनि स्वागत छ मेरो मिनी भ्लगमा। यो हजुरहरू त सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। म चाहिँ बिहानै उठेर पहिले सुरुमा चाहिँ सम्पत्ति बाहिर निकाल्नुपर्छ साथीहरू। त्यो हामी गाउँले मान्छेले त अब गरिराखेकै काम हो, यसरी भन्नु त नपर्ला कि। अब मैले काम पनि गर्छु, भिडियो पनि बनाउँछु, अब सबै भइरहेको छ त। त्यो कसैले यसले त काम गरेको मात्रै के, आजभोलि त घर घर काम गर्नु लागेको पनि देखाउँछ भनेर चाहिँ कुरा नकाटिदिनु होला। यति धेरैले माया गरिदिनु भएको छ, तर एक दुईजनाले कुरा गर्दैमा केही फरक पनि पर्दैन मलाई साथीहरू। मेरो जिन्दगी हो, मैले कसरी जिउनुपर्छ, राम्रो तरिकाले जिउनुपर्छ कि नराम्रो तरिकाले जिउनुपर्छ, मलाई सबै थाहा छ, मलाई कसैले सिकाउनु पनि पर्दैन। अनि मैले चाहिँ बाहिर सम्पत्तिहरू निकालेँ। अनि त्यसपछि अब गाईहरूले मजाले घाँस खाँदैछन् के साथीहरू। यस्तो राम्रो घाँस पाए कसले पो खाँदैन र मैले साँझीपल्ट नै घाँस काटेको हुन्छु के। अनि त्यस पछाडि अब आँगन त बराल्नै पर्यो त्यस पछाडि होइन। अब सुरुमै आँगन नबराल्यो भने त झ्याउ लाग्छ कि साथीहरू, मलाई के बिर्स्यो के बिर्स्यो भन्नेमा आउँछ। अब सधैँ टाइम पनि हुँदैन बराल्नलाई। अनि अघिल्लो दिन बिहान बरालेको 24 घन्टासम्म त यति फोहोर बनाएको हुन्छन् कि साथीहरू, बाख्राहरूले दिशा गरिदिएर त्यता फोहोर बनाएर अनि के कस्तो बनाएको हुन्छन्। अनि मैले आँगन मजाले राम्रोसँग बरालेको छु। राम्रोसँग त के भन्नु, अब त्यस्तै लतर पतर त भइगयो नि साथीहरू। आत्तिएको काम होइन, आत्या पाहुनाले कुकुरलाई ढोग्छ भन्छ नि त साथीहरू, त्यस्तै भएको छ कि होइन। अब छिटो काम गर्नुपर्छ, अनि त्यस पछाडि बच्चाहरूलाई स्कुल पठाउनुपर्छ। हेर्नुहोस् त साथीहरू, मेरो पछाडि अगाडि बाख्राहरूले किन गरिरहेछन् भनेको त यस्तो पो रहेछ त कुरा, मकै खानको लागि के। अनि त्यस पछाडि अब मैले भाँडा माझ्नतर्फ लागेँ, खाना खाएर। खाना खाएको भिडियो कैद गरेन साथीहरू मैले, मोबाइलमा चार्जर पनि थिएन, त्यही भएर चाहिँ मैले खाना खाएको भिडियो चाहिँ ल्याएन। अनि सिधै भाँडा मिच्नतर्फ लागेँ। अनि भाँडा माझ्दाखेरि चाहिँ मलाई भने त मैले अघि कुकुर परेस माझ्दाखेरि चाहिँ यस्तो झ्याउ लाग्छ, अनि त्यो कुकुर परेसको ढक्कन माझ्दाखेरि पनि झ्याउै लाग्छ कि साथीहरू। अनि अब भन्नु होला कि कति छिटो बनाएको भनेर भन्नु होला। यो भिडियो एडिट गर्दा चाहिँ यति छिटो बनाएको, नत्र भने 25 मिनटको भिडियो थियो। 25 मिनटको भिडियोलाई 3 मिनटमा ल्याउँदाखेरि चाहिँ यतिको छिटो त भइ नै हाल्छ साथीहरू। अनि यो कुकुर परेस कति कालो भनेर भन्नु होला। के गर्नु, गाउँघरतिर चुलोमा पकाएको भाँडा यस्तै नै हुन्छ। अनि मजाले धस्यो भने सेतो नै भइहाल्छ साथीहरू। अनि मैले तल पिन तलतिर चाहिँ मैले त्यसमा माझेको छैन के, किनभने अब तलतिर त जलिराखेको हुन्छ। अनि त्यही भएर चाहिँ मैले त्यत्तिकै छोडिदिएँ, माथि मात्रै माझेर चाहिँ छोडिदिएँ साथीहरू। अनि भाँडा चाहिँ अब खाएर भाँडा माझ्यो भने चाहिँ आनन्दै हुन्छ कि, तर कहिलेकाहीँ त म बिहान खाएको भाँडा पनि साँझसम्म पनि माझेको हुँदैन, किनभने अब खाँदा खाँदै मलाई हतार भइहाल्यो भने, म तालिममा जानु परिहाल्यो भने चाहिँ म त्यत्तिकै छोडिदिएर जान्छु कि होइन। के गर्नु त कि, एक्लै मान्छे एक्लै हुन्छ, अब कता गर्नु के गर्नु, बच्चा बच्ची स्कुल पठाऊ, ए घाँस काट यान त्यान। अब देख्न त कसैले पनि देख्दैन है, काम गरेको देख्दैन, नगरे पनि नदेखे पनि ठिकै छ, केही छैन, त्यसको लागि म केही मान्दिनँ। अनि मैले चाहिँ भाँडासाँडा माझिसकेको पनि छु साथीहरू। अब आजको भिडियो यति नै हुन्छ होला साथीहरू, फेरि नेक्स्ट भिडियोमा।